Hello everyone, welcome to my YouTube channel and another vlog. आजको दिनको सुरुवात चाहिँ हाम्रो यसरी हुन्छ।
साथीहरू, हामी चाहिँ पूजाको लागि फुल टिप्न आएको। पूजा कहीँ रहन्छ, यता माथिको घरमा अलिअलि रहेछ, त्यही फुलहरू टिप्दैछौँ। अनि दुबोहरू पनि टिप्नु पर्ने छ, धेरै छ कामहरू त, तर आजको दिनमा भ्याइन्छ कि नै। फुल त यता माथितिर अरूको घरमा चाहिँ राम्रो राम्रो रहेछ, त्यही पनि पुग्ने हो कि नै ल। अब यतातिर
को बदनी आयो
जान्नेवाली
धन्यवाद। हाई गर्दै मुना।
कच्चावाली यतातिर गाउँमा म छिरेको थिइनँ, तर आजै पसेको पहिलोचोटि। जानु अन्त दुबो पो कता खोज्ने हो?
अहिले जाम्ला साँझ पाइ जता भए पनि कुकुरै खान्छ।
साथीहरू, अहिले चाहिँ हामी यता माथितिरको गाउँमा फुलहरू छ कि नै भनेर खोज्दै हिँड्दै गरेको छौँ। हाम्रो गाउँतिर त फुलहरू थिएन, सो त्यही भएर यता माथितिर फुल खोज्दै हिँड्नेछौँ। मलाई पनि रुगाले लास्टै गाह्रो बनाएको छ कि एकदम नाक बुझेर बोल्न नि गाह्रो भइरहेछ।
के लाग्यो त्यो फुल खनाउ न। ए यसमा त केही नहाल, ल्याउ म तलतिर जाँदै गर्छु, अर्को ठाउँ टिप्दै गर्छु। के हुन्न, उता माथि बारीमा पनि रहेछ, टिप दुई चिले म माथि टिप्दै जान्छु है त।
हेर्नु हेर्नु न,
अहिले भर्खर ल्याएको जुन कस्तो राम्रो राम्रो घोपा छ, मैले टिपेको।
हामीले यहाँ टिपेको पनि कस्तो राम्रो राम्रो।
म चाहिँ यता बारीको ढिकरमा कस्तो राम्रो फुलहरू रहेछ, त्यही फुल टिप्नलाई जान लागेको। बारीको ढिक ढिक हिँड्दै गइरहेको छु।
के हो लसुन रोप्नु लगाएको?
यो चाहिँ फुलहरू, अब यहाँ चाहिँ म टिप्न सुरुवात गर्छु।
जाऊ मेरी छोरी घोसे घोसे छोरी।
मलाई पानी तिर्खा लाग्यो भाइ, छिटो घर जाऊँ।
ए पानी यत्रो बगेछ,
त्यो घिनलाग्दो फोहोर के थाहा भयो माथिबाट कोहीले सुसु गर्दा कि
मुद्दा हाल्दैछ क्या? किन
मलाई झ्याउ
झेर न, अझ काम त धेरै छ तिमीलाई, अहिले झ्याउ लाग्यो?
मलाई पानी तिर्खा लागेर मलाई झ्याउ।
पैसा पनि हाल्दैन अरे, के खाने हुन्थ्यो?
त नि खुल्ला थिएन पैसा खतम, नाम लेखाइदिकन म त कस्तो भयो कस्तो भयो।
जा जाम हिँड, कता भन्नु त्यो पारी छ क्या, हेर त पोहोर पकाएर पुसै गर। जाम जाम जाम, यहीँदेखि देखेछ।
छ गरेर त्यहाँ आफ्नै भाउजू टिपेर ल्याउनु होला अनि
खै बोरा?
बोरा तल राखेँ।
उहु हामी चाहिँ फुल टिप्नलाई हिँडिरहेको छौँ के साथीहरू, पूजाको लागि। हाम्रो बुढो बाजेको चौरासी पूजा गर्नुपर्ने छ। सो चौरासी पूजाको लागि फुलहरू दुबोहरूको खोजीमा हिँडिरहेको छौँ हामी। फुलहरू चाहिँ त्यति धेरै पाएको छैन, त्यही पनि सबै यो गाउँभरिको घरहरूमा खोजेर जसरी भए पनि फुलहरू जम्मा गर्नुपर्ने छ र बेलुकातिर फुलहरू मालाहरू गाँस्नुपर्ने होला। अहिले चाहिँ हामी यता हाम्रो सन्तान पुसाइको घरतिर आएको छौँ। यहाँ चाहिँ मेरो छोरी नन्द एकदम ब्युटिफुल भएर आएछन्। यहाँ चाहिँ खोला बगिरहेको छ, एकदम राम्रो खोला, हाम्रो सिद्रो खोलाबाट बगिरहेको खोला हो यो। खोला तर्नु पर्यो अनि आउ छिटो है, बिस्तारै लोटौला फेरि। घर त
भाउजूले टिपेर ल्याउनु भयो भन्नुभएको त राम्रो राम्रो रहेछ।
घर त
म त ऊ माथि जान्छ र माथि टिप्नु रहेछ।
अलिअलि दाग लागेकोलाई त नटिप्नु होला,
हामीले त टिपिदिएछौँ।
नसोधेर सोध है बन्दैन, मैले त नसोधेर हात लगाइहालेँ यता। अब नटिप भने नि टिपिहालेँ।
हो
किस गरिदेऊ न, जाऊ गोरु गएर गएर गोरुलाई।
साँच्ची गरिदिउँ, साँच्ची गरिदिउँ।
के लाग्यो? के
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप, एक शब्द नहीं।
फोहोर रहेछ, फोहोर रहेछ त। के छ अरे?
झरना जस्तो झरना।
खोलाको झरना देखिन्न।
किन कति राम्रो देखेको कि यिनीहरूको पछाडिबाट कपाल। वा वा वा, हाम्रो जाङ्गेवालीलाई हेर्नुहोस् तपाईँले। खै त हेर त जाङ्गेवाली। ल हाम्रो युट्युबको भ्युवर्सहरूलाई के भन्न चाहन्छौ?
के चाहन्न, छिटो छिटो के अरे के न के अरे के पुऱ्याइदिनु अनि पार्टी खुवाउनुहुन्छ भने।
Okay, thank you so much भन्ने अनि त्यहाँबाट 100 सब्सक्राइबरलाई।
क्या करूं फिर, जॉब छोड़ दूं?
100 भयो।
साथीहरू हामी चाहिँ खोलामा यस्तो फुल टिप्दै गर्दाखेरि खोलामा अलिअलि रमाइलो पनि गरौँ जाउँ। कोहीले मुत्या त हुन्न नि फेरि माथिबाट
के थाहा भयो? हेर्नु साथीहरू, यति राम्रो झरना कति सानो,
पुरा मुख झारेर गुको डल्लो आएको गरे।
त्यही भन्दै अझ धुनुहुन्छ अझै।
हामी चाहिँ यता पुसाइको घरतिरको फुलहरू टिपेर भ्याएर अब अरू गाउँतिर जाँदैछौँ। यो घरमा जान लागेको फुल टिप्नलाई घरको मान्छे कोही पनि रहेनछ, तर थोरै थोरै त्यो फुलहरू त्यही पनि टिपिहालेँ।
मेरो स्कुल छुटेको छ।
पुरा गाउँभरि चार्दैछौँ हामी त, सबैको घर घरमा फुल छ कि नै भन्दै खोज्दै हिँडिरहेको छौँ साथीहरू।
स्कुलमा त बस्छ नि त्यहाँ त नि
यो कसको घर हो माफ गरिदिनु होला, कोही रहेनछ अहिले है।
फुल टिपेकोमा। ए भलकदेखि नै हजुरहरूलाई के हो अरे अनुमति माग्ने,
फुल टिपेकोमा भ्लगदेखि नै अनुमति मागेको हामीले
बोल्न पनि आउँदैन भलक गर्ने नि। ल
है। कस्तो मैले नटिप्ने त फुल
अब आफ्नै फुल टिप
हेर्दै यस्तो भन्न लाज सरम मान्नुहुन्न।
हामीले चाहिँ फुलहरू आधा आधी जति फुलहरू टिपेर चाहिँ भ्याइसक्यौँ। अब अरू घरहरूमा फुलहरू छ कि नै भनेर खोज्नलाई हिँड्दैछौँ। सो आजको दिन चाहिँ हामीले धेरै नै छ काम गर्नुपर्ने त। पहिला फुलहरू टिपेर भ्याएपछि दुबो खोज्ने, त्यसपछि मालाहरू गाँस्ने, अनि दुबोको माला बनाउने काम त धेरै छ। फुलहरू खोज्दैछौँ, फुलहरू नपुगेर एकदमै धेरै चाहिएको छ चौरासी पूजा गर्नको लागि हो। अनि त्यो पूजा गर्ने ठाउँ पनि ठुलो बनाउनु पर्दो रहेछ, त्यही भएर फुलहरू पुगेकै छैन।
घरमा पहिला त धेरै हुन्थ्यो नि।
छैन। साथीहरू हामी चाहिँ अहिले चाहिँ पाती पनि टिप्दैछौँ, पाती पनि चाहिन्छ। अहिले फुल टिप्दाखेरि यो पाती पनि भेट्यो, टिप्न त टिप्यौँ। अहिले घरबेटीले थाहा पायो भने,
नभन है, अहिले मेरो खुट्टा देख्यो भने मार्छ उनीहरूलाई।
घरबेटीले देख्यो भने धोबी कुट्छन्। के फुल हो?
होइन काती बसाउँछ त
पाती नै हो नि। अनुमति बिना यसरी फुल टिपेछन् यार, मान्छे छैनन्, चोरको आरोप लाग्ला नि फेरि। यो पनि है लास्ट मिनटमा मलाई दोष लाउनुहोस् है, भागौँ।
पकाएर आउनु भने।
चल चल चलो जाके इलाज।
हामीले चाहिँ फुलहरू टिपेर भ्याइसक्यौँ। अहिले चाहिँ फुल टिपेर भ्याइरहेको थिएँ, नाक बुझेर म त भिक्षा लगाउँदै हिँड्दै गइरहेको छु। एकदम गाह्रो बनाइरहेको छ बोल्न पनि। त्यो भिक्षा सँगसँगै लाएर सुँग्दै हिँड्दै सुँग्दै हिँड्दै गइरहेको छु। म त काम पनि गर्नुपर्ने, यति बेला सिजन अब कामको बेला चिसो भएर एकदम गाह्रो बनाएको छ।
हाम्रो गाउँ पनि आउला है अलिअलि, यति जति त भन्ने भन्नै नआउला। हाम्रो घर पनि छ है अलिअलि त नि।
के अरे
कहिले कसो आफ्नो बेइज्जत पनि हान्नुपर्छ भनेको।
समझ रहे हो आप? समझ रहे हो ना?
के हो यो लसुन पनि के अर्कै छ नि, विकासी हो क्या?
विकासी कति राम्रो कुकुर।
कहाँ छ? ए क्युट पपी।
विकासी र अनविकासी पनि हुन्छ र नै।
हिँड हिँड अगाडि छिटो
मलाई झ्याउ लाग्यो।
अहिले त्यहाँ रहेन त भनेको छु।
अँ है।
हेरौँ। के अरे फुपूले त बाटोतिर छ भन्नुहुन्छ।
मानकुमारीको घर जानुभयो खासमा
को हो मानकुमारी भन्ने?
यो कुन बुट्टा हो? कस्तो बुट्टा हो? फलको बुट्टा हो नि।
यो उसको के
आरू आरू नि देखिएन नि तर आजभोलि प्रायः छैन नि यो ठाउँमा आरू।
किन हुनु हाम्रो छ है हाम्रो
कहिले चखाएनौ त तिमीले त?
आरू आफै त चाख्न पायो। यो वर्ष झन् आरू देखिन होइन, हाम्रो आरू झन् के हुन्छ भनेपछि
माछा त छ।
बयर भएको भए बयर टिपेर खाने भने त्यहाँ बयर मिठो लाग्छ।
मलाई बयर मिठो लाग्छ, खल्लो पनि मिठो लाग्छ।
त्यहाँ रहेछ भाउजू, के
फुल छ के यतातिर पाइन्छ भन्नुहुन्थ्यो क्या।
नै म दिन्न नि,
हे भगवान्, पूजामा फुल पनि दिन्न भने त उनीहरूलाई पाप लाग्ला नि, हामीलाई के भयो र? पूजामा त आफै बरु आऊ लैजाऊ हाम्रो घरमा छ भनेर बोलाउनु पर्छ।
हामी कस्तो बोलाउने?
हाम्रो घरमा फुलै हुन्न, कसरी बोलाउने? यस्तोमा चाहिँ राम्रो आउँछ यार सिनहरू, ब्याकग्राउन्डहरू। मुना
अहिले मलाई यति माथि भिडियो बनाइदिनु म त बनाउनु।
खोला छ, एकदम बी केयरफुल भएर हिँड्नुपर्ने स्थिति छ यहाँ। फेरि भोलि पूजा छ, भोलि चाहिँ पूजा, आज चाहिँ सरसामान जुटाउनु पर्ने 81। ओ my God, दिन आइसक्यो तर हामीले काम भने भ्याएको छैन, एकदम धेरै छ काम। के गर्छौ तिमी? माथि पनि रहेछ। तिमी यता टिप। के अरे पूजाको लागि फुल टिप्न आएको थियौँ कि फुल दिनुहुन्छ कि नै टिप्न? जुठो त परेको छैन नि? जुठो परेको कि नै सोध फेरि, जुठोको फुल चल्दैन अरे। फुल टिप्नु पर्यो, भोलि पूजा छ। फुलहरू सबै त्यो एउटा फुल टिपेन आउने तिमीहरूले। त्यो अन्त ठिक छ, अब सबै राम्रो राम्रो छ।
नराम्रो छ मलाई। यो त्यो खोलेको
के खोज्यो?
यत्रो यत्रो के खोलेको म त सिन्ता आयो।
कागती हो।
मलाई त के खाम के खाम भएको छ।
भोक लाग्यो? भात खाएको होइन?
नै म भातै केही खाएको छैन कि बिहानबाट, अलिकति चिया खाएको बिहान।
हामीले
किन?
अनि नलाग तर उठ्नु त यो कराउन आइयो नि, अहिले
हामी त भात खाएर आएको है, तर मैले खाइदिएन।
फाइनली फुल पनि हामीले टिपेर भ्याइसक्यौँ।
केही त बोल्नु।
यो चाहिँ होइन है साथी, उता बोरामा राखेछौँ। फुल चाहिँ हाम्रो एकदम पुग्ने गरी चाहिँ भयो। अब चाहिँ हामीले खोज्नुपर्ने भनेको दुबो एन्ड पाथी।
दुबो
खै मुना, त्यसमा कति टिप्यौ तिमीले फुल?
मैले टिपेको होला फुपूले हो, मैले होइन क्या,
तिमीले त फुलै टिपेको छैन त।
सबभन्दा धेरै मैले टिपेको छु के।
मैले चाहिँ टिपेको होइन।
यिनले केही टिपेको छैन, यिन त हिँड्ने मात्रै हो।
मैले हो टिपेको, मैले एक थैलो,
यस्तो भन्दो रहेछ मैले टिपेको होइन भन्नु त,
मैले एक थैलो टिपेको त्यहाँ अहिले मेरो देखाइदिउँला। हिँड त अझ।
त्यसै मैले टिपेको छु है,
यिन त हिँड्ने मात्रै गरेछ।
तैँले टिपेको छैन सही?
टिपेको छु मैले,
टिपेको भएमा खै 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 हेरौँ न त।
त्यसै टिपेको उता बोरामा छ नि।
खै यो त एउटा वन्दनाको, एउटा मेरो, तिम्रो खै?
त्यो अर्काको होइन, अर्काको।
त्यो मेरो झोला हो यो।
तिम्रो ल्याएको फुल
सही भाउजू, त्यो तैँले टिपेको भएमा लैजाने तैँले अब। ल
मैले होइन टिपेको, मेरो
उनीहरूलाई बोकाइदिनु त्यो।
जाऊ, त्यो तिम्रो बोरा हेर नि, यिनले टिपेको छैन नि त्यसो भए।
एउटा होइन कि यसले टिपेको। गाइजहरू, यसले एउटा टिपेको छैन,
ल यो तिम्रो
हामीले मात्र यो टिपेको।
काम छैन नि, हल्लिने मात्र आएको थियो नि जाँगे छ।
बाबु, मैले यहाँ टिपेको छु आज।
ल तिमी जाँगेवाली हो,
जाङ्गे देखाउन आएको गरे के।
उसमा त ल तिमी जाँगेवाली हो नि।
कस्तो राम्रो जाँगे छ मेरो यो फेभरेट भन्नु।
ल हाम्रो फुल भयो।
राम्रो देख्यो भाउजूलाई। अच्छा,
मेरो जाँगेको फुलबुट्टा चाहिँ असाध्यै राम्रो छ, मेरो फेभरेट जाँगे हो है यो।
फेभरेट जाँगे हो। त्यो यो बोरो बोकी देखेछ।
एकचोटि भनिदिनुहोस् मुनाजी, भाउजूलाई कस्तो देखेको छ।
यस्तो नभन न यार,
अगाडि एउटा बोरा हुनु पर्छ।
राम्रो राम्रो, भाउजूलाई राम्रो देखिरहेछ।
यही बोरा बोकेको देखेर मान्छे पुरा फिदा हुन्छ नि अरे।
विश्व सुन्दरी,
हो त, कति फिदाको थियो हाम्रो भाउजूलाई देखेर।
विश्व सुन्दरी हो, विश्व सुन्दरी।
विश्व सुन्दर नभन, त्यो त बाँदरलाई भन्छ।
त्यही त भन्न खोजेको त नि।
कस्तो राम्रो आहा। अर्को घरमा हामी फुल टिप्न आएको,
गाइस, हामी चाहिँ के अरे
दिदीको घर फुल टिप्न।
टिका फुपूको घर के अरे फुल टिप्न आएको है। फुल
दिनुहुन्छ कि नै भन्न?
नाइ के थाहा भयो त्यो ऊ पनि
अखु हेर न, अखु खान, अखु माग्नु है अखु।
मैले उखु खाएँ भने मेरो खाप्सोभरि च्याप च्याप हुन्छ है, अनि यस्तो हातभरि एहो एहो गर्दा नि च्याप च्याप हुन्छ।
सबैलाई हुन्छ, खान नजानेर त्यो त्यही भएर हो के।
यहाँ मिल्छ कि नै टिप्न? तपाईँहरू जुठो परेको थियो कि नै?
खै त
जुठो छैन नि? बेला बेला पनि त्यस्तै हुन्छ, गऱ्यो भन्ने हुन्छ।
देखाइदिन्छु म सबैलाई। हामी दिदीको घर गाइजहरू भन्ने, हामी दिदीको घरमा दिदीको छोरा बाबु,
दिदी होइन
बाबु
आया
हाई गरिदिनु दिदी एकपालि।
सबैजनाले मेरो बुहारीको आइडी के अरे च्यानलमा लाइक कमेन्ट सब्सक्राइब
सेयर गरिदिनु भन्नु के।
देखाइदिनु।
तिमीले भनिदेऊ सानो।
हाम्रो बाबु यस्तो के अरे लाइक कमेन्ट गरिदिनु होला भनेर सब्सक्राइब पनि गरिदिनु होला, छिटो 100K पुऱ्याइदिनु होला होइन, अनि हामी पार्टी खान पाउँछौँ है।
फुल त अस्ति नै हजार सबै सब बाख्रा हालिदिएको काटेर।
जय गर्न धेरै टिप्नु पर्यो।
हाम्रो त जय गर्नु मिल्दैन।
किन?
भाउजू पसल कोही बेला जानु नि?
म काम भ्याएर जानु त होला नि, रुगाले फेरि हैरान पारेछ साथीहरू, के गर्ने हो र?
गाह्रो छ।
बोझो सुँग्दै फुल टिप्दै गर्नु भएको छ भाउजूले।
म बिरामी हुन्छु भने डरले औषधि खाएको छु। जय गर्नलाई हो क्या यो फुल। फेरि जय गर्दाखेरि युट्युबको भ्युवर्सहरू तर्सिनु होला फेरि।
गएको छैन,
पूजा पछि जाने होला। पूजा
पछि जाने सब।
तिनी अलि नआउने भएर।
कस्तो राम्रो आयो भाउजू।
उखु काट्ने भन्नुभयो, खाने भयो।
अँ अखु खान हिँड, अखु खान, अखु खान।
मैले भनेको मैले चाली
मिठो आला है। अखु खान जान लागेको गाइजहरू।
त्यही पनि मैले भनेर खान पाएको हो। आउनु थिएन तिमीहरूले उखु खानु। मलाई धन्यवाद भन तिमीहरूले।
गु धन्यवाद।
खान पाएकोमा।
हाम्रो दिदीको घरको अखु हेर्नुहोस् गाइजहरू, यति धेरै छ, खाने भए आउनु होला। सबै यहाँ बिक्री पनि हुन्छ।
गजब छ क्या उखु त। के हामीलाई काट म टिके फेरि पुरै ढ्याउ मानिनमा हाइटी के अरे
मलाई हो अब
यता देखाइदिनु
अखु राम्रोसँग खानु है सबैजनाले, अखु दाँतमा अल्झे।
राख्नु अरू तिमी।
खान्छ जे ल ल समात।
ल ल अखु खाने त दाँत पनि छैन नि।
अर्कोले पानी खाइजान्छ।
तल खाँदैन के रुगा लाग्छ झन् मलो।
कोठै भान्जा।
जाने सानो
हामी लस खान अहिले नि।
लसुन रोप्ने हो। ए जुटे केटी भोक लाग्छ भने त यहाँ उखुमा जुटे।
हजुरले खुवाउनु भएन के अरे?
त्यहाँ ऊ त्यहाँ खातामा नाम लेखाइदेलान् भनेर नखाएको फेरि।
म भुक्का कम्पनी हो क्या।
खातामा नाम लेखाइदिनु के हुन्छ? पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ। भोक लागेको बेला चाहिँ लास्टै मिठो हुँदो रहेछ साथीहरू।
मरो मरो। ऊ चट्टिने कहाँ जाने हो र त्यस्तो? जे चिज पनि धेरै खाएपछि लाग्छ गरेर धेरै खाएर होला, हामीभन्दा ज्यादै खाछ।
खानेमा चाहिँ काम नगर्ने
म अब झन् केही काम गर्दैन।
पूजामा काम गर्दैन भन्नु न अरे, थाहा छैन मुना कस्तो होला। हाम्रो भाउजूको घर अब हाम्रो घर आयो।
मुना तिमीलाई म यसको यहाँ पैसा टाकमा के गर, तिमीलाई 1000 रुपियाँ दिन्छु।
केही गर्दैन।
के गर्ने, के गर्ने भाउजू?
किस गर 2000 दिन्छु।
चल चल चलो जाके इलाज।
म त मरे पनि गर्दैन थियो।
त्यहाँ नगरे अगाडि अगाडि
है कहिले भक्कै हानेर ल च्यालेन्ज। ल म एकचोटि गर्दैन त मुना, केही हुन्न, च्यालेन्जै हो। 1000 रुपियाँ फाल्नुहुन्छ कि नै अहिले?
दिनु भएन भने
दिनु भएन भने भाउजूलाई पनि गर्न पठाउने।
के भयो?
को हो तिमीहरू? को होस्? तेरो नाम के हो? के गरे?
किन त्यहाँ उसकोमा भण्डारीका तिन नवीनको पुष्पाहरूको घरतिरबाट गरौँ ल। के ल मान्छेहरू पसलमै छन्। साँझ आउँदाखेरि यो अन्टी त मर्नु भएछ, हाम्रो घरको फुलबाटी टिप्दैन भनेर पक्का भन्ने होला नि। पुष्पा यदि मेरो भलग हेर्छौ भने तिमीलाई भलगदेखि नै भन्दैछु है, हामीलाई पूजाको लागि फुल टिप्छ।
मुनाले पनि केही भन्दैन त।
तिमीले मलाई बोल्नै दिन्नौ, अनि बोल्न दियो भने मेरो ठ्याक्क उल्टो जवाफ दिन्छ, म के बोल्ने?
बोल्नु पर्छ, बोल्नु पर्छ।
त्योभन्दा चुप्प लागेर बसेको।
बाजेलाई अब यो खुलाउने हो।
तिमीहरू कहाँबाट आएको बाबु?
अहिले त्यत्रो देखि पनि अहिले कहाँदेखि आएको?
तर के भाउजू, यो कसको छोरा रहेछ? कसको छोरा रहेछ?
म चिन्दैन यार, कसको
कसको छोरा हो?
म यो दुइटैलाई चिन्दैन,
कसको?
कसको छोरा हो?
म चिन्दैन।
म यो दुइटैलाई चिन्दैन।
मेरो छोरा हो र? ल सक्छौ भने बोकेर लैजाऊ। गुड गुड, लग लग लग।
के गरेको? यो लुगा
सक्दैन भने छोड
हात छोड, हात छोड, हात छोड।
छोड, दादा लैजान्छन्।
ए यहाँ त रोनाल्डो होइन र?
आऊ टिप्न केटी हो, सक्छौ?
म त कहाँ टिपौँला है, अघि तिमीले टिप्दैन भने होइन?
आऊ म बन्दैन।
के हुन्न, एक दिन खाँदैन,
एक दिन खाएर त्यत्रो तिमीलाई च्यालेन्ज दिएको त थिएँ त, त्यो गोरुको चाकमा मै खाऊ तिमीलाई म 1000 रुपियाँ दिन्छु भनेकै थिएँ। त्योभन्दा कत्रो च्यालेन्ज दिने तिमीलाई अफर।
के थाहा भए दिनुहुन्न कि?
ल तिमी हाल। यिनी फुलकुमारी यिनले यस्तो राम्रो च्यालेन्ज दिएको थियो कि गाइजहरू, त्यो यिनले त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट नै गर्न सकेनन् कि यिनले।
डरपोकले कहाँ गर्छन् त?
कहिले भन भैँसीको के अरे चाकमा मै खान्छ,
भैँसी होइन गोरु।
जे भए पनि उस्ता उस्तै।
टिप्लो छ लोटाउन फेरि लास्टै भोक लागेर अझ
भात खाएकोलाई त भोक लागेर मलाई झन् केही नखायो।
भात पनि बाबुलाई स्कुल छिटो लग्ने भनेर आती आती खाँदै अनि वन्दनाले खुवाउँछिन् अहिले चटपटे। अहिले
अहिले मसँग अहिले
पुरी चटपटे
हजुरलाई त अल्सर होइन र?
लाउरेको
अल्सर।
लाउरेको जोरी जहिले खुवाउँछन् कि हामीले खुवाउँछन् भन्ने त एकचोटि
हामीलाई तिमीले घिन भुक्का लाउरे।
तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
साथीहरू, हामीले चाहिँ यति बेला फुलहरू टिपेर भ्याइसकेपछि माथि बाजेको घरमा आएको, सबैजना जम्मा भइसक्नु भएको रहेछ, सबै बसेर कुराकानी गर्दै हुनुहुँदो रहेछ। सो अब हामीले अरू काम गर्नतिर लाग्छौँ।
तपाईँ तिनजनाको भाग हो यो सबै।
यता चाहिँ दाईहरूले यज्ञ बनाउनको लागि सामानहरू जुटाउँदै हुनुहुन्छ।
त्यो टल्किन्छ क्या क्यामेरा
छ मसँग, तपाईँसँग छ कि नै?
छ। यो अस्ति मैले तिहारमा माला उन्नलाई ल्याएको।
मैले आफू
यति बेला चाहिँ हामी खाना खाएर आइसकेपछि अब नन्दा भाउजूले माला गाँच्न सुरु गर्दैछौँ।
तिमी तान्दै गर, म मुन्दै गर्छु नि।
यस्तै गर्ने।
अब हाम्रो ड्युटी सुरु हुँदैछ।
नै पहिला तान्दै गर, म यता गराउँदै गर्छु के र।
सो let's watch एन्ड कसैले पनि स्किप नगरेर
कतिको धागोको बनाउने हो?
लामो वरा पर फनी
हेरिदिनु होला भिडियो,
त्यही त भनेको,
फनी गराउन त लामो तागो।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
यो त जेलले धागो,
अँ के
एउटाले मात्र उन्ने भने हुन्न, दुईवटा धागो भइदियो त नि।
पहिला राम्रो राम्रोलाई गराउने कि सानो सानो।
के हुन्न कि जग्गामा लाउने हो, जस्तो सुकै पनि हुन्छ। मैले झन् खुट्टाबाट बिहेरिनँ, अहिले मैला देखाउने।
यो चाहिँ हामीले बनाएको माला, सबै भ्याइएको त छैन, आधा बनाउँदैछौँ। सो अहिले बनाएको मालालाई चाहिँ पछि जेलिन्छ भनेर माथि राख्नको लागि हाम्रो नन्दले समातिसक्नु भएको छ। अब चाहिँ यो राख्ने तयारी गर्दैछौँ, अरू बनाउन चाहिँ बाँकी नै छ।
हजुर छ एकछिन उभिएको अब।
फुलले पुग्दैन जस्तो छ है भाउजू, फुलले पुग्दैन जस्तो छ।
त्यही त जुमखोलाबाट आउनु लाग्यो त फुल फेरि। हामी चाहिँ माला बुन्दैछौँ, अझै यति धेरै छ साथीहरू। हाम्रो फुपू चाहिँ चिया खाँदै हुनुहुन्छ।
मलाई हाँसो लाग्छ मेरो भाउजू।
मेरो हालत चाहिँ यस्तो छ रुगा लागेर, यति धेरै छ अझै हुन्न, अझै जुमखोलादेखि आउँदैछ। कोहीको ढाड दुख्यो गरे
बेर्ने यो क्या, त्यही भएर
पुरै फनफनी बेर्ने हो।
तोरण पनि बेर्ने, यो पनि बेर्ने। तोरण सँगसँगै यो बेरेर चाहिँ कस्तो राम्रो देखिन्छ। जग्गामा पनि झुम्के।
कान्छी फुपूलाई के जुठो परेछ?
जुठो परेको फेरि चोकिसकेको रहेछ फेरि। केही हुन्न है चोकेपछि त, नभने भाउजूले हामीले पार्टीमा लग्यो तिमी 7 दिनको चोकी किन।
ल्याउनु होला अरे घरमा दिँदा फलफुल ल्याउने होला, स्याउहरू।
चटनी कहाँ आधै बनाउने र?
बाउनलाई
आज बाउनलाई के खुवाउनु?
दौ दौ सक्यो गाइज भन्ने अझै।
गाइज
रुगाले फेरि ल्यात पारेछ, साउन्डै चेन्ज भइसक्यो।
अस्ति क्या पहन जान के कुरा गर्दाखेरि हो भिडियो बनाए गाइजहरू भने हामीले लित्ता।
भन्नु भन्नु
हजुर
अघिल्लोको भन्दा ज्यादा भयो।
के भयो?
राम्रोसँग तपाईँले जेल लाउनुहुन्छ नानी, हेर्नु यस्तोमा योमा यो बेर्यो भने त फेरि एकदम मुस्किल हुन्छ फेरि, अनि बिस्तारै लाउनु त्यो।
जेल्लियो भने ऊ हुन्छ क्या, पुग्दैन। ट्याक्कै यति यति करस भइदियो भने नि कस्तो झ्याउ हुन्छ। यहाँ पूजा हो भन्ने थाहा पाए त हाम्रो हजारीमा पुरै टिम थिएन बाबा, एक डोको हजार टिपेको क्यारमा फाला।
साथीहरू हामी चाहिँ यो जय गर्नुको लागि फुलहरू च्यात्दैछौँ कि। आज त यस्तो गाह्रो भयो बसाएपछि।
मलाई नि हेर्छ, मलाई हेर्छ।
हजुर
मम्मीको मोबाइल
जय गर्ने जय
साथीहरू, हामीले चाहिँ आफ्नो कोर भाषामा कुरा गरिरहेको छौँ। कसैले बुझ्नुभएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ हामीले के कुरा गरिरहेको छौँ भनेर। ल, यो भाषा बुझ्नेले चाहिँ एकदम प्राइज पाउनुहुन्छ 10,000 बुझ्नेले।
काटेको नि, अनि उतापट्टिको एउटा टुप्पा भए यतापट्टि सानो बन्छ।
जग्गा तयार बनाएपछि यो बान्न मिल्दैन र बान्न मिल्थ्यो होला त।
मिल्छ।
किन बानेको होइन त? रातभरि शीतले मजाले राम्रो हुन्थ्यो झन्।
भइसक्यो त्यहाँ
कस्तो दामी बाखा बन्दैन। हाम्रो चाहिँ पसन्द लागेको गोदावरी काटेछ भनेर झुम्केर मलाई चाहिँ चौबर लाग्छ। एउटा भयो उन्नु छ छवटा कतिवटा काटेछ,
कति बज्यो?
सबै बनाएछ, कस्तो राम्रो बनायो नि। तपाईँलाई भिडियो बनाएर चाहिँ बनाएको
भिडियो त अब भोलि पर्सि
कति पो बनाउने
भिडियो त भाउजू
15 105 105 गोबर के
के गर्ने?
त्यहाँ जल्का जल्का गर्नु फेरि बाजे पड्किने बेला।
पड्किन्न।
गएर चाहिँ लिउँला है भन्छ।
तल त मैले एक प्याकेट गोबर फुल आएको पुरै कस्तो राम्रो भएको थियो कि बाहिरभित्र दुईवटा जग्गा थियो नि त्यहाँ, कति धेरैमा त बेलुन फुक्न लागेको।
प्याज हालेको उता
खानु पठाउनु त हाल्नु त मिल्दैन, मलाई त मारिहाल्छ, म त सास पनि खान्छु।
भनेर।
यता पूजाको तयारी हुँदैछ। कोही कोही हेर।
साथीहरू, मैले चाहिँ माला गाँसेर भ्याइसकेपछि यता बाजे र बाजे फुपूहरूले चाहिँ बेलको पात छुटाउँदै हुनुहुँदो रहेछ। सो हामी पनि आएर बेलको पात छुटाउँदैछौँ अहिले। अनि पातहरू छुटाइसकेपछि फेरि के काम गर्ने छ त्यो हेरेर त्यो पछि अर्को काम गर्ने होला। अब चाहिँ हामी अर्को काममा लाग्यौँ। अहिले चाहिँ बाजेको लागि माला बनाउनु लागेको। सानो नानीहरूले हेल्प गर्दैछन्।
सबैले यता हेर न।
भन्नुहुन्थ्यो भन्छन् कि भन्थे भन्छन्।
माला बनाउँदैछौँ भोलिको लागि। छिटो गर है केटीहरू।
हुन्छ के हातै चल्दैन त, अनि कसरी छिटो छिटो बनाउने?
अहिले चाहिँ साथीहरू बेलुकाको 7 भइसकेको छ। हाम्रो काम चाहिँ अझ भ्याइएको छैन, काम भने जारी नै छ। छिटो छिटो ढिलो गर्यौ हाला त्यति।
टिप्पा गर्नु राख्नुपर्छ यार, तिमीले हामीलाई मात्रै ढाउछ।
त्यो त कोही बाहिरको छ त, फुपूहरूलाई।
मन्दारा मान्छे।
फाइनली हाम्रो माला चाहिँ रेडी हुँदैछ ल गाइज। त्यता अड्यो कि त्यही भएर मलाई अप्ठ्यारो भयो।
ब्याउली।
नदेख्यौँ भने यस्तो नगराउ भने नहुने। ओइ के गरेर खाऊ?
सानो माम खाऊ है, जाऊ त्यहाँभित्र बस जाऊ।
अनि सकिन्छ अनि बल्ल खान्छ अनिखेर अनि चिया नै।
जा अहिले भन्न त ल ल्याइदिनुहुन्छ। यहीँ हाम्रो माला चाहिँ भ्याइयो।
दुबो फेरि सुकिन, दुबो फेरि सुकिन केही चाहिँ।
ट्याक्क जरिहाल्ने ट्याक्क अनि
किन नफाल्ने राख्ने त्यहाँनिर।
ल।
भात हालेर खाइहाल्ने सानो अब पिठो मुस्ने।
ल भयो फाइनल्ली। हेलो गाइस, के भन्ने यस्तो पिठो मुछ्न लागेको हैरान छ हामीलाई।
चेलबेटीभरि नआएर।
गिराजन टाउको खाली देख्न फेरि जल्छ। हुँदैछ अहिले चाहिँ लास्ट हो, अब यति पिठो छिटो मुछेर घरतिर जाने। सबैजनाले भिडियोलाई स्किप नगरेर हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला,
कपिलिङ
कपिलिङ पनि गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला।
छिटो छिटो के पुऱ्याइदिनु होला।
के अरे?
रातोमा के रातोमा रात।
सबैले मन पराएर लाइक
सबै हाम्रो युट्युबको भ्युअर्सहरूलाई चुले निम्तो छ है पूजामा।
सीन है, वाह क्या सीन है।
मन पछि त एउटा चिसो के सानो 100 रुपियाँवाला चिसो हुन्छ नि, त्यही लिएर आएको थियो। त्यहाँदेखि मनिषाले मम्मी खानु ल्यायो भन्थ्यो, म खान्न अहिले खाना खान, सुत्ने बेला किन खानु, खान्न म त अनि भने यहीले खाइ चाहिँ अलिकति बचाएको थियो। बिहान झगडा गर्दा दुई भाइ
त्यो उसले फेरि पर
यहाँनिर के झेमिन आन्टीको मुख एक्लै देखाउन नलाएर हाम्रा पनि सुने बोले पनि नबोले पनि।
जुगाले फेरि यस्तो तनाव बनाएर गुजेर मेरो त झन्।
हेमन्ती र बम्बाको लभ कहाँबाट पर्यो?
समझ रहे हो आप? समझ रहे हो ना?
चालु अनि लभ स्टोरी सुरु।
यस्तो हो के, मेरो पहिला मोबाइल थिएन, अनि 11को बिचमा यस्तै 11को लास्ट लास्टतिर के, त्यति बेला मेरो हाम्रो दिपादिदीले बर्थडे गिफ्ट मोबाइल दिनुभयो। मोबाइल साउनको महिना पाएँ, भदौको महिना फेसबुक खोलिहालेँ। फेसबुक खोल्ने बित्तिकै फेसबुक खोलेको 10-15 दिन भएको थियो, ट्याक्क साथी पनि हुनुहुन्थेन।
आफैबाट साली भनेर मेसेज गर्नुभयो।
किन होला?
खै साली साली।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप।
कहानी बन्छ एउटा पेट ठुलो।
मेरो त त्यत्तिकै मेसेजबाट त्यहाँले मेसेज गर्दा गर्दै
तपाईँको त खिमलाले हामीसँग फोटो देखाउनु थियो नि, सानो नानी, हामी नानी सानो थाहा पाउनुहुन्न होला अलि। हरियो चुरा लगाएको, हरियो चुरा लगाएको यस्तो गरेर खिचाएको
अब यहाँ
यहाँको त्यही बेला खिच्छ फोटो त्यही।
साउनमा चुरा लगाएको फोटो थियो
थियो त तपाईँको एउटा चुरा लगाएको फोटो यस्तै गरेर उसो गरेको थियो त। पहिला तपाईँको छोरालाई बोलाउनु के भयो?
यहाँ केक ल्याइदिन्छु भने मान्छे आज सुने क्या मैले कुरा, 3 किलो भाले किनेर तल भण्डारी होटल रिजर्भ गरेँ, यहाँ घर छोराछोरीलाई एउटा केक पनि नल्याइदिने।
यो मुख
कति राम्ररी सम्झना आन्टीको गरे।
योलाई सुन्न मन लाग्यो।
सिकाउला भनेर दुई तिनवटा झुक्का गरेर
भयो भयो भयो, भात खा।
मामा घर गएको बेला माइजूको मगलसूत्र लाएर मेरो त बिहा भयो भनेर झुक्काइदिएको थिएँ।
तिमीहरूको पूजा गर्न मिल्दैन तपाईँहरूले कहिले कति दिन भयो र?
आज 7 दिन 8 दिन त।
हाम्रो पनि 8 दिन त भयो, आज हिजो 7 दिनमा गाउँ काट्यो।
के गरेर छोएको मैले
मैले पनि छोडेँ। म त मान्छे मनै चोखो भयो मान्छे हो त।
आगिना भेनाले आगिना
यहीँ सुते हामीले गया गएर सोध्ने त मम्मी
भेनाले हिजो रक्सी खाएको रे।
मिल्दैन भने त।
भेनाले
यो प्रसाद यो उ गर्ने होइन त, यो त प्रसाद दिने हो, त्यो यज्ञमा चढाउने छुनु भएन हामीले।
मैले
अघि नै बेलपत्र छु।
केही पात पनि टिपिन, केही नगरेको केरा पनि मैले अरूलाई
हिजो बिहान गौँ खाएँ, आम पार्टीमा गएँ, त्यहाँ बेलपत्र बनाएको त्यहाँ सब सेलरोटी हालिदिउँ ल नभए भोलि बिहान।
छिमेकी परेको मै
केरा खोज्ने बेला मैले अरूलाई लगेर केरा बोकाएर दिएर कमाउनु पठाएको दिन्छु।
प्योर छिमेकी।
हो त, खाए त चोखो हुन्छ त।
तल दाइजान भयो मलाई
फाइनल्ली साथीहरू आजको काम चाहिँ यही एन्ड हुन्छ। अब मेरो भ्लगलाई यही एन्ड गर्छु। सो सबैजना लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। हाम्रो काम चाहिँ अब भ्याइएको, अब भोलि बिहानदेखि स्टार्ट हुन्छ।
आजको काम
आजको भ्लग यही एन्ड छ। नमस्ते, बाई बाई।
बाजेको चौरासी पूजा भोलि हो, बाजेको चौरासी पूजा भोलि हो।
बाई बाई गर्नु न।